हेलो हेलो हेलो, नमस्ते। फेरि पनि दोस्रो हाफ लिएर हजुरको समक्ष उपस्थित भइसकेका छौँ। अति नै सुन्दर र दोस्रो हाफ सुरु भएको केही क्षणमै सिक्किम पुलिसले दोस्रो गोल गर्न सफल बनेका छन् र अहिलेसम्मको फलाफल 2-1 भएको छ।
सिक्किम पुलिसको तर्फबाट दोस्रो गोल जर्सी नम्बर 24 सोवा छेत्रीले अष्टम गोल गर्न सक्षम भएको छ।
पहिलो गोल सिक्किम पुलिसले लगाएका थिए भनेदेखिलाई इक्वलाइज गोल फेरि पनि अन्तिम अन्तिम क्षणमा जोर्जन एफसीद्वारा भएको थियो भनेदेखिलाई दोस्रो हाफ सुरु भएको केही क्षणमै लगभग एक मिनटमै फेरि पनि दोस्रो गोल गर्न सिक्किम पुलिस सफल बनेका छन्।
र अहिलेसम्म स्कोर सिक्किम पुलिस 2 गोल, जोर्जियन एफसी 1 गोल।
अहिलेसम्मको फलाफल 2-1 मा चलेको छ। अति नै सुन्दर खेला दुवै टिमका खेलाडीहरूले प्रदर्शन भने गरिरहेको छ। आशा गर्दछु तपाईहरूले घरमै बसी बसी यस्तो समयमा हेरिरहनु भएको छ भने मैले पूर्ण आशा पनि राखेको छु। अनि तपाईँले जहाँ कहीँबाट पनि हेरिरहनु भएको छ नि कमेन्टमा अवश्य नै लेख्नुहोला र एउटा सेयर गरेर तपाईँहरू जस्तै खेलप्रेमी दर्शकवृन्दको हातमा पुर्याइदिनु हुन्छ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। हजुर कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ अवश्य नै कमेन्ट बक्समा सपोर्टको मेसेज भनी छाड्न सक्नुहुनेछ। फेरि पनि सिक्किम पुलिसकै प्लेयर्सको खुट्टामा बल, राम्रो प्रहार गरेमा तेस्रो गोल हुने सम्भावना थियो तर पोलबाट अलिक बाहिर जानको हुनाले तेस्रो गोल हुन सकेन। राम्रो कोसिस छ। आज दोस्रो दिनको पहिलो खेला हजुरको समक्ष राखिरहेका छौँ भनेदेखिलाई 18 LD Kaji Memorial Gold Cup Football Tournament 2025 च्याखुङ स्कुलको खेल मैदानमा भव्यताको साथमा सम्पन्न भइरहेको छ। यसको अन्तिम दिनको खेला 8 नोभेम्बर 2025 मा रहनेछ। हजुर जहीँ कहीँबाट पनि हेरिरहनु भएको छ अवश्य नै यस अथवा बारिसले समय बारिस रोक्यो भने अथवा मौसम सुन्दर भएमा तपाईँहरू पनि आएर यस खेलाको अवलोकन गर्न सक्नुहुनेछ। यहाँनिर 16 इन्भिटेसनल फुटबल टिमहरूले पार्टिसिपेट गरेका छन् भनेदेखिलाई हाम्रो छिमेकी देश नेपालबाट पनि यहाँनिर दुई टिमले पार्टिसिपेट गर्नुभएको छ। झापा 11 जस्ता खेलाडीहरूले पनि टिमहरूले पनि यहाँनिर जोइन गरिसक्नु भएको छ। यसपालिको 18 LD Kaji Memorial Gold Cup अति नै ऐतिहासिक हुन गइरहेको छ। खेलामा सुनमा सुगन्ध थपे झैँ यहाँनिर जोस ऊर्जा थपिरहेको छ, किनभने एक गोलले सिक्किम पुलिसले लिड भने गरिरहेका छन्। यसकारण पनि धेरै कठिनाई छ जोर्जन एफसी कालिम्पोङको निम्ति। 1-2 मा गेम चलेको छ। 1-2 मा गेम चलिरहेको छ। सिक्किम पुलिसको 2 अनि जोर्जन एफसीको 1। हजुरले हामीलाई राम्रो कमेन्ट अनि एउटा सेयर गरेर सपोर्ट दिनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। हामीले यस्तो समयमा पनि तपाईहरुलाई लाइभ टेलिकास्ट गरेर देखाइरहेको छौँ। तपाईको एउटा सेयर त हुनैपर्छ। तपाईहरुले एउटा सेयर गर्नुभयो भने धेरै खेलप्रेमी दर्शकवृन्दको हातमा पुग्नेछ, जहाँ कहीँ पनि बस्नुभएका छ। र म अहिले जर्सी कलरबाट तपाईहरुलाई चिनाउन चाहे। रेड जर्सीमा सजेका खेलाडीहरू सिक्किम पुलिसका रहेका छन् भनेदेखिलाई ब्ल्याक जर्सीमा सजेका खेलाडीहरू जोर्जन एफसी कालिम्पोङ रहेको जानकारी गराउन चाहन्छु। हजुरलाई जोर्जन एफसी कालिम्पोङ र सिक्किम पुलिसको प्लेयर्सहरूको नेम लिस्ट पढेर सुनाउनु हुनेछ।
लो त दर्शकवृन्द, आज दोस्रो दिनको खेलको यो फर्स्ट म्याचको सेकेन्ड हाफ सुरु भइसकेको छ र हजुरहरूलाई म आजको यो जुन खेल मैदानमा उत्रिसकेका खेलाडीहरूको नामावली यस प्रकारले हामी सुनाउनेछौँ। फर्स्ट हाफमा हाम्रोमा नाम लिस्ट नआएको कारणले गर्दाखेरि तपाईँहरू बीचमा हामीले प्लेयर्सको नामलाई बताउन असमर्थ बन्यौँ, त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ। अनि अहिले भर्खरै मात्रामा हाम्रोमा नाम लिस्ट आएको छ र म पढेर तपाईँहरूको बीचमा सुनाउनेछु। केही प्लेयर्सहरू यहाँ फेरबदल भएको छ, तर भए पनि उहाँहरू जो जो खेलाडीहरू खेल मैदानमा खेलिराख्नु भएको छ म उहाँको नामहरू सुनाउनेछु। जोर्जन एफसी कालिम्पोङको खेलाडीहरू यस प्रकारको छन्। सचिन सुब्बा जर्सी नम्बर 00, उहाँ गोलकिपर हुनुहुन्छ। रुलेन लेप्चा जर्सी नम्बर 11, Javels Rai jersey number 13, Niwas Rana jersey number 2, Noel Siwa jersey number 27, Pujan Thapa jersey number 6, Rohan Tamang jersey number 16, Biki Thapa jersey number 8, Siddhant Chhetri jersey number 4, Anivesh Gurung jersey number 9, Devashish Rai jersey number 10। अनि सब्सटिट्युट प्लेयर्समा रहेका छ तेन्जिङ लामा गोलकिपर रहनुभएको छ, Pranay Mukhiya jersey number 20, Basant Rai jersey number 12, Sailesh Lepcha jersey number 14, Martin Lepcha jersey number 7। यो रहेको छ जोर्जन एफसीका खेलाडीहरू जो चाहिँ कालो जर्सीमा उहाँहरू सजिएर खेल मैदानमा उत्रेर आफ्नो खेललाई अघि बढाइराख्नु भएको छ। यस्तै प्रकारले रातो जर्सीमा जुन खेलाडीहरूले आफ्नो खेल अघि बढाइराख्नु भएको छ उहाँहरूको नामावली यस प्रकारको छन्। Pujan Pradhan jersey number 21, Pema Wangdi Bhutia jersey number 18, Arpan Subba jersey number 3, Anand Sunar jersey number 20, Fenjan Lepcha jersey number 25, Suraj Chhetri jersey number 24, Sujal Chhetri jersey number 47, Pranay Gurung jersey number 13, Milan Chhetri jersey number 19, Sangay C Bhutia jersey number 10 अनि सञ्जय राई जर्सी नम्बर 9। यो रहेको छ सिक्किम पुलिसका खेलाडीहरू। लौ त दर्शकवृन्द, अहिले यो फर्स्ट म्याचको सेकेन्ड हाफ पनि सुरु भइसकेको छ अनि जुन चाहिँ खेलाडीहरूले आफ्नो खेललाई अघि बढाइराख्नु भएको छ। अहिलेसम्मको स्कोर म तपाईँलाई बताउन चाहन्छु। सिक्किम पुलिसले 2 गोल गरेर आफ्नो खेललाई अघि बढाइरहेका छन् भने जोर्जन एफसीका खेलाडीहरूले 1 गोल मात्र गरेका छन्। दर्शकवृन्द, आजको जुन चाहिँ यो 18th LT Kaji Memorial Football Tournament 2025 जुन चाहिँ यो च्याखुङको खेल मैदानमा भइरहेको छ, यो सोरेङ क्षेत्रमा पर्ने च्याखुङ खेल मैदानमा भइरहेको यो जुन चाहिँ फुटबल टुर्नामेन्ट भइरहेको छ, आज कतिजना दर्शकहरू यस ठाउँमा आएर यस कार्यक्रमलाई अवलोकन गर्न सकिराख्नु भएको छैन, किनभने धेरै पानी परेको कारणले गर्दाखेरि दर्शकलाई यहाँ आएर यो कार्यक्रम अवलोकन गर्न धेरै गाह्रो परेको छ। तरै भए पनि हामी तपाईँहरूलाई जो जुन ठाउँमा हुनुहुन्छ यहाँबाट यो खेल मैदानमा भइरहेको उत्कृष्ट खेल साथै विभिन्न प्रकारको जुन चाहिँ कार्यक्रमहरू भइरहेको छ, हामीले आफ्नो पेजहरूद्वारा जस्तो सिक्किम मेसेन्जर, डेन्जोङ न्युज अनि सिक्किम दर्पण अनि यहाँ जुन सिक्किम भोइस छ, सिक्किम न्युज कास्टरहरूबाट लाइभ प्रसारण मार्फत तपाईँलाई देखाइरहेको छ। तपाईँ यस ठाउँमा आएर अवलोकन गर्न नसके तापनि हामीले तपाईँलाई लाइभ प्रसारण गरिरहेका छौँ। यो लाइभमा तपाईँहरू जोडिनुहोस्। अहिले भर्खरै मात्रामा यो सुरु भइरहेको छ। अब फेरि पनि यो सेकेन्ड म्याच पनि हुनेछ। यो पहिलो खेल हो अनि सेकेन्ड म्याच अघिबाट नै तपाईँहरूलाई बताइसकेका छ। सेकेन्ड म्याच चाहिँ आजको रहनेछ सेन्ट ब्रदर मालबजार बनाम आक्रमण स्पोर्टिङ क्लब गान्तोकको बीचमा हुनेछ। लौ त दर्शकवृन्द, आज भइरहेको यो लाइभ प्रसारणमा हामीले जुन चाहिँ फुटबल म्याच देखाइरहेको छौँ, तपाईँ हामीसँग अझै पनि जोडिनुहोस्। जतिजना फुटबल प्रेमीहरू हुनुहुन्छ तपाईँहरू हामीसँग जोडेर यहाँको भइरहेको यो खेललाई तपाईँलाई अवलोकन गर्न सक्नुहुन्छ। अनि जतिजना फुटबल प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले यो लिङ्कहरू सेयर गरिदिनुहोस्। अनि तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँले टिम अनि प्लेयर्सहरूको नामहरू पनि तपाईँले कमेन्ट बक्समा छोडिदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र फेरि पनि आक्रमण, फेरि पनि गोल लगाएको छ जोर्जन एफसी कालिम्पोङले। फेरि पनि एक गोल लगाएर अहिलेसम्मको खेल बराबर रहेको छ 2-2, सिक्किम पुलिस 2, जोर्जन एफसी कालिम्पोङ 2। अहिलेसम्मको स्कोर रहेको छ 2-2।
जर्जियन एफसी कालिम्पोङको पक्षबाट दोस्रो गोल जर्सी नम्बर 8 बिकी थापा।
रातो गोल सक्नु भएको छ।
Jersey number 8 Biki Thapa, Georgian FC.
अहिलेसम्मको score Georgian FC Kalimpong 2-2,
Biki Thapa jersey number 8 ले फेरि पनि दोस्रो गोल गरेर अहिलेसम्मको स्कोर ड्र रहेको छ, 2-2 रहेको छ। र दर्शकवृन्द, आजको यो उत्कृष्ट भइरहेको खेललाई तपाईले अवलोकन गर्नुहोस्।
Sikkim Police 2 goal.
अनि धेरै यहाँ खेलाडीहरूलाई खेल्न त साह्रो परिरहेको छ, किनभने धेरै पानी परिरहेको छ। हामीलाई यस्तो अनुभव भइरहेको छ कि हामी 15 अगस्तको खेललाई हेरिरहेका छौँ जस्तो भइरहेको छ, किनकि तपाईँले यो खेल मैदानलाई देखिराख्नु भएको छ, यति बेसी पानी परिरहेको छ। पानीको कारणले गर्दाखेरि खेलाडीहरूलाई खेल्न त असुविधा छ, दर्शकहरूलाई हेर्न पनि धेरै असुविधा भइरहेको छ। तर भए पनि फुटबल प्रेमीहरूलाई कुनै कुराले पनि नरोकेको हामीले देखिरहेका छौँ। दर्शकहरू छाता ओढेर भए पनि उहाँहरूले आजको यो खेललाई हेरिराख्नु भएको छ। र अहिलेको सम्मको स्कोर रहेको छ 2-2, दुवै दलका खेलाडीले 2-2 गरेका छ। र अहिले भर्खर मात्रमा जोर्जन एफसीको खेलाडी बिक्की थापाले जर्सी नम्बर 8 ले फेरि पनि एक गोल गरेर बराबरमा रहेका छन् अहिलेसम्मको स्कोर। खेलाडीहरू खेल मैदानमा उत्रेर आफ्नो खेललाई उत्कृष्ट ढङ्गमा खेलिरहेको छ, डिसिप्लिनको साथमा उहाँहरू खेलिरहेको छ। उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि जतिजना दर्शकहरू हाम्रो यो खेललाई हेरिराख्नु भएको छ, लाइभलाई हेरिराख्नु भएको छ, तपाईँले कमेन्ट पनि गरिदिनुहोस्। तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, अघिबाट नै हामीले भनिरहेका थियौँ तपाईँलाई बारम्बार कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ अनि कुन टिमको कुन प्लेयर्सको खेललाई एकदमै उत्कृष्ट लाग्यो अनि तपाईँलाई एकदमै मन पर्यो, तपाईँले त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। सिक्किम मेसेन्जर, डेन्जोङ न्युज अनि सिक्किम दर्पण, न्युजकास्टर अनि सिक्किम भोइसबाट हामीले यो लाइभ प्रसारण गरिरहेका छौँ। किपिङलाई अलिकति इन्जर्ड भएको कारणले गर्दाखेरि अहिले यो खेल अलिकति स्टप भएको छ। यो पानी मौसमको कारण धेरै पानी परिरहेको कारणले गर्दाखेरि हामीले वाइफाई त कनेक्ट गरेको छौँ, तरै भए पनि हामीलाई नेटवर्कले अलिकति साथ दिइरहेको छैन। र तपाईँले यो यहाँको फुटबल म्याच हेर्दै गर्दाखेरि कतिपय डिस्टर्बहरू भइरहेको छ होला, तपाईँलाई हामीले क्लियर तरिकाले देखाउन सकिरहेको छैन। अहिले भने जोर्जन एफसीका खेलाडीले बललाई अगाडि बढाइरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ, तर पोस्टसम्म पुग्न सकेन खेलाडीले। दुवै दलका खेलाडीहरू अहिले एकदमै तातिएको हामीले देखिरहेका छौँ। खेल तातिएर गइरहेको छ, तर पानी परेकोले गर्दाखेरि उहाँहरूलाई खेल्न अलिकति असुविधा भएको हामीले देखिरहेका छौँ। मैले तपाईँलाई अघिबाट नै सिक्किम पुलिस र जोर्जन एफसीका खेलाडीहरूको नाम अलि पढेर सुनाइसकेको छु।
खेलप्रेमी दर्शकवृन्दहरूको लागि एउटा जरुरी सूचना, कृपया यो मञ्चको दाहिने भागको कुनामा मञ्चको गेटको माथिल्लोपट्टिको जो कुनामा महानुभावहरू बसेर खेलको नजारा लिइरहनु भएको छ, उहाँहरूलाई एउटा जरुरी सूचना, कृपया तपाईँहरू अलिकति सावधानीपूर्वक पछि सरेर बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
अहिले पनि सिक्किम पुलिसले बल बढाउँदै गर्दाखेरि पोस्टको बाहिर उहाँले सर्ट गर्नुभएको छ।
कारण मुनि पानी बेसी भएकोले गर्दा हल्का हल्का भए पनि पहिरो झरिरहेको हामीले यहाँबाट देख्न सकिरहेको छौँ। र कृपया महानुभावहरू, गेटको माथिल्लोपट्टि बस्नुभएका महानुभावहरू आफै अलिकति सतर्क भई पछि सरेर बसिदिने म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।
सिक्किम पुलिसले फेरि पनि बललाई अगाडि बढाउँदै गर्दाखेरि फेरि पनि एक गोल लगाउनु भएको छ। यो सुन्दर गोललाई तपाईँले देख्नु भएको छ। यो तेस्रो गोल रहेको छ सिक्किम पुलिसले। तपाईँले को कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? सिक्किम पुलिसलाई सपोर्ट गर्नुहुनेले त धेरै खुसी मनाइराख्नु भएको होला तपाईँले यो लाइभ प्रसारणलाई हेर्दै।
Sikkim पुलिसको पक्षमा यो तेस्रो गोल, जर्सी नम्बर 24 सुराग छेत्री को तर्फबाट यो गोल गर्न सफल भएको छ।
फेरि पनि एक गोल रहेको छ, तेस्रो गोल। Surag Chhetri jersey number 24 Sikkim पुलिसका खेलाडीले अति उत्कृष्ट खेल खेलेर उहाँले फेरि पनि तेस्रो गोल गरेर आफ्नो दललाई अघि बढाइराख्नु भएको छ भने अहिलेसम्म के स्कोर रहेको छ 3-2।
यस खेलको दौरान जर्सी नम्बर 24 सुराग छेत्रीको आफ्नो पक्षबाट यो दोस्रो गोल। र अहिलेसम्मको स्कोर सिक्किम पुलिस 3 गोल, जर्जियन एफसी 2 गोल।
जोर्जियन एफसी कालिम्पोङको 2 अनि सिक्किम पुलिसको 3 गोल रहेको छ। लौ त दर्शकवृन्द, तपाईँले फेरि पनि कमेन्ट गर्नुपर्नेछ आज कसले जित्नेछ, किनकि दुई दलका खेलाडीहरू अति उत्कृष्ट रूपमा खेलिराखेका छन्। एउटा दलले एक गोल लगायो भने अर्को दलले फेरि पनि तत्कालै गोल फर्काउन उहाँहरू सक्षम बनिराख्नु भएको छ भने बराबर रूपमा उहाँहरू चलिराख्नु भएको थियो। र अहिले भर्खरै मात्रामा फेरि पनि सिक्किम पुलिसका सुरक्ष छेत्री जर्सी नम्बर 24, जर्सी नम्बर 24 ले एक गोल गरेर एक गोलले अघि बढिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले कमेन्ट गर्नुहोस् कुन टिमले चाहिँ आज जित्नेछ अनि अर्को दोस्रो खेलमा कुन टिम सब प्रवेश गर्नेछ, तपाईँले त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोस्। अहिले पनि सिक्किम पुलिसका खेलाडीले बललाई अगाडि बढाइरहेका छन् भने जर्जन एफसीका खेलाडीले बललाई डिस्टर्ब गरेर फेरि पनि अर्कोतर्फ फर्काइरहेको अनि उहाँहरू फेरि पनि गोललाई फर्काउन, तेस्रो गोललाई फर्काउनको लागि उहाँहरू एकदमै अघि बढिराख्नु भएको थियो। तर अलिकति जर्जन एफसीका सिक्किम पुलिसका खेलाडीले बललाई अघि बढाइराख्नु भएको छ। दुवै दलका खेलाडीहरू आजको खेललाई जित्नको लागि उहाँहरू अघि बढिराख्नु भएको छ। अति नै उत्कृष्ट खेलहरू खेलिराख्नु भएको छ उहाँले। फेरि पनि सिक्किम पुलिसले बललाई अगाडि खेल मैदानमा धेरै नै पानी भएको कारणले गर्दाखेरि खेलाडीहरूलाई खेल्न अलिकति नमजा लागिरहेको हामीले यहाँबाट देखिरहेका छौँ। तर भए पनि उहाँहरूले आफ्नो खेललाई चाहिँ रोक्नु भएको छैन, उत्कृष्ट ढङ्गमा नै अघि बढाइराख्नु भएको छ।
दुईजना लडिरहेको छ।
खेलाडीलाई अलिकति घाइते अवस्था हामीले देखिरहेका छौँ खेल मैदानमा।
रोनाल्डोहरूलाई खेलाउनु पर्ने यसपालि चाहिँ। रोनाल्डो हो, मेसीहरूलाई चाहिँ ल्याएर
यस्तोमा
दामी खेल्छ होला नि। भवानी दाजु, we want Bhawani दाजु, भवानी दाजु।
खै उयो सिक्किम पुलिसले फेरि पनि बललाई अगाडि बढिरहेको छ। उहाँहरू फेरि पनि गोल गर्नको लागि उहाँहरू अघि बढ्नु भएको थियो भने किपिङले एकदमै राम्रो सेभ गरेर बललाई ग्राउन्डदेखि बाहिर हिर्काउनु भएको छ। जतिजना हामीसँग जोडिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले स्कोरको लागि फेरि पनि भनिराख्नु भएको छ, जतिजनाले स्कोरहरू सोधिराख्नु भएको छ अनि स्कोर अहिलेसम्मको रहेको छ जोर्जन एफसीको 2 गोल अनि सिक्किम पुलिसले 3 गोल गरेको छ भने 1 गोलले सिक्किम पुलिस अघि बढिरहेको छ। र अहिले जुन चाहिँ खेल मैदानमा भइरहेको यो दृश्यलाई तपाईँले देखिराख्नु भएको छ, दुवै दलका खेलाडीहरू एकदमै उत्कृष्ट ढङ्गले खेल खेलिरहेको छ, आफ्नो खेल अघि बढिरहेको छ। धेरै पानी परिरहेको छ तरै भए पनि उहाँले आफ्नो खेललाई अघि बढाइराख्नु भएको छ। यस्तै पानी परिरहेको भए तापनि दर्शकहरूले छाता उडी उडी भए पनि यहाँ आएर यस खेललाई हेरिरहेको छ। अनि जसरी तपाईँहरूले यस लाइभ मार्फत हेरिराख्नु भएको छ खेललाई, त्यसरी नै दर्शकहरू यहाँ आएर धेरैजना दर्शकहरूले आफ्नो छाताहरूलाई ओढेर उहाँले आजको यो खेललाई हेरिराख्नु भएको छ। अनि जतिजना फुटबल प्रेमीहरू हुनुहुन्छ तपाईँहरू पनि हाम्रो लाइभ प्रसारणमा जोडिराख्नु भएको छ, तपाईँहरूले पनि यस खेललाई हेरिराख्नु भएको छ। अनि यो लिङ्कलाई पनि तपाईँले सेयर गरिदिनुहोस्। जतिजनाले तपाईँले हेरिराख्नु भएको छ आजको यो लाइभ प्रसारण जुन चाहिँ च्याखुङको खेल मैदानबाट भइरहेको छ, तपाईँले यो लिङ्कलाई पनि सेयर गरिदिनुहोस्। अनि तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कुन टिमलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ अनि कुन टिमको कुन प्लेयर्स चाहिँ तपाईँलाई एकदमै उहाँको खेललाई चाहिँ उत्कृष्ट लाग्यो, तपाईँले त्यो पनि कमेन्ट बक्समा लेखिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। आज विशेष गरी यो दोस्रो दिनको पहिलो खेल जुन चाहिँ भइरहेको छ, सिक्किम पुलिस बनाम जोर्जन एफसी कालिम्पोङ बीचमा भिडन्त भएको यो खेललाई केही समयमा नै समाप्त हुन लागिरहेको छ। तपाईँहरू एकदमै हामीसँग यो खेललाई हेर्न चाहनुहुन्छ भने चाँडो चाँडो गरेर हामीसँग जोडिनुहोला भनेर म भन्न चाहन्छु। अनि धेरैजनाले यो सेकेन्ड हाफ हो भनेर लेख्नु भएको रहेछ। हजुर, यो सेकेन्ड हाफ हो, केही समयमा नै समाप्त हुन लागिरहेको छ। जोर्जन एफसीका खेलाडीले बललाई अगाडि बढाउँदै गर्दा पानीको कारणले गर्दा डिस्टर्ब भएर जोर्जन एफसीका खेलाडी पोस्टसम्म पुग्न पाएन अनि बल पनि पोस्टमा प्रवेश हुन पाएन। पानीले धेरै डिस्टर्ब गरिरहेको छ खेलाडीहरूलाई, सोचेको जस्तो उहाँले सर्ट गर्न सकिराख्नु भएको छैन। सिक्किम पुलिसका किपिङको आँखामा मैला पसेर होला सायद उहाँ अलिकति। हाम्रो मेडिकल टिम पनि अघि बढ्दै हुनुहुन्छ। किपिङको आँखामा पानी या मैला पसेर होला। हाम्रो मेडिकल टिम पनि अगाडि बढिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। Come on Georgian, you can do it भनेर धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ। तपाईँले सपोर्ट गर्नुभएको टिमलाई सायद आज जित्छ होला। तपाईँले को कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, जति दर्शकहरूले टिमलाई सपोर्ट गर्नुहुन्छ, किनकि खेलाडीहरूलाई दर्शकहरूको एकदमै सपोर्टको जरुरत पर्छ है। जब खेलाडीहरूलाई दर्शकहरूले सपोर्ट गर्नुहुन्न, चेयरअप गर्नुहुँदैन, उहाँहरूको खेल त केही पनि हुन सक्दैन। तपाईँहरूको सपोर्टको एकदमै जरुरत छ। तपाईँले कमेन्ट बक्समा अझै लेख्दै जानुहोला तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ। आजको यो दोस्रो दिनको कार्यक्रममा हाम्रो रिन्चिबुङ क्षेत्रका विधायक एरुङ तेन्जिङ लेप्चाज्यू पनि यहाँ उपस्थित हुनुभएको थियो। अनि उहाँ अहिलेसम्म पनि आजको भइरहेको यो उत्कृष्ट खेललाई अवलोकन गरिराख्नु भएको छ। अनि स्टेजमा धेरैजना विशिष्ट अतिथिहरूको पनि उपस्थित रहेको छ। अनि उहाँहरूले पनि यो खेललाई हेरिराख्नु भएको छ, किनभने यो खेल मैदानमा उत्कृष्ट खेल भइरहेको छ। अघि केही समय अगाडि दर्शकहरूको त्यस्तो भिड थिएन, तर बिस्तारै बिस्तारै दर्शकहरूको भिड पनि बढ्दै गइरहेको छ। जस्तो यो फुटबल सुरु भयो त्यस्तै नै दर्शकहरूको भिड पनि एकदमै बढ्दै गइरहेको हामीले देखिरहेका छौँ। त्यसरी नै लाइभ प्रसारणमा पनि तपाईँहरू दर्शकहरूको अझ पनि भिड हामी चाहन्छौँ। तपाईँले हाम्रो यो लाइभ प्रसारण हेर्दै हुनुहुन्छ, अझै पनि दर्शकहरू हामीसँग जोडिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो 45 मिनटको म्याच हुनेछ, 22 मिनट भइसकेको छ। तपाईँहरू अझै पनि जोडिनुहोस्। तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, आज त्यो टिमले जित्छ या जित्दैन त्यो पनि तपाईँले अन्तिमसम्म हेरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। धेरैवटा उत्कृष्ट खेलाडीहरू यहाँ खेल मैदानमा उहाँहरूले आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ। राम्रो राम्रो टिमहरू यहाँ आउनेछ। आज अहिले भइरहेको यो जुन चाहिँ खेलाडीहरू हुन्छ, यो जोर्जन एफसी र सिक्किम बीचमा एकदमै उत्कृष्ट खेल भइरहेको छ। तपाईँहरू हामीसँग अझै पनि जोडिँदै जानुहोस्। कति समय अझै बाँकी छ भनेर यहाँ लेख्नु भएको रहेछ। अहिले 23 मिनट भएको छ। यो 45 मिनटको खेल हो, केही समय रहेको छ र अहिलेसम्मको स्कोर 3-2 भइसकेको छ र केही समय रहेको छ। अहिले फेरि पनि जोर्जन एफसीका खेलाडी बढ्दै हुनुहुन्थ्यो, तर उहाँ अलिकति ढिलाइ हुनुभएको कारणले गर्दाखेरि सिक्किम पुलिसका किपिङले सर्ट गरेर उहाँले बललाई डाइरेक्ट पोस्टसम्म पुर्याउने चेष्टा गर्नुभएको छ। विश्वास भयो पानीले गर्दा भन्ने धेरैजनाले भयो। हजुर, पानीले गर्दा एकदमै धेरै विश्वास भइरहेको छ। सोचेको जस्तो नेटवर्क पनि अलिकति चलिरहेको छैन, नेटवर्कले अलिकति प्रब्लम भइरहेको छ। फेरि पनि सिक्किम पुलिसका खेलाडी अगाडि बढ्दै गर्दाखेरि दुवै दलका खेलाडीको किपिङ एकदमै राम्रो छन्।
पानीमा भए पनि उहाँहरूले आफ्नो खेललाई एकदमै उत्कृष्ट ढङ्गले खेलिराख्नु भएको छ। जोर्जन एफसीका खेलाडीहरूमा एकदमै यो सुन्दर क्षण रहेको छ। उहाँले अघि बढ्दै हुनुहुन्छ जोर्जन एफसीका खेलाडी, तर किपिङले बललाई चुम्बक जस्तै पक्रेको कारणले गर्दा गोल हुन सकेन। जोर्जन एफसीका खेलाडीहरू पनि गोल गर्नको लागि अघि बढिराख्नु भएको छ। उहाँले फेरि पनि गोल फर्काउनको लागि अघि बढिराख्नु भएको छ। पानी अझै पनि धेरै दर्किरहेको तपाईँले देखिराख्नु भएको छ। बल पनि ओसिनु थाल्यो भनेर भन्नु भनेर यहाँ मलाई भन्दै हुनुहुन्छ। फल्ट भएको छ यहाँ। जर्सी नम्बर 8 जोर्जन एफसीका खेलाडी ग्राउन्डमा नै लड्नु भयो उहाँ। खेलमा अलिकति ठोकाठोक त हुन्छ अनि अहिले त्यसो भएको छ। फेरि पनि यो सुन्दर मौका छ जोर्जन एफसीका खेलाडीहरूलाई। जर्सी नम्बर 4 ले बललाई हिर्काउन लाग्नु भएको छ। हेर्नेछौँ दर्शकवृन्द, अब गोल हुनेछ छैन, तपाईँले प्लिज कमेन्टमा छिटो छिटो लेखिदिनुहोस् गोल हुन्छ हुँदैन। जोर्जन एफसीका खेलाडी 4 नम्बरले, जर्सी नम्बर 4 नम्बरले बललाई हिर्काउँदै हुनुहुन्छ। यो सुन्दर मौका छ उहाँहरूको लागि एक गोल फर्काउनको लागि। र दर्शकवृन्द तपाईँले कमेन्टमा चाँडो लेखिदिनु होला उहाँले गोल गर्न सक्नुहुन्छ हुन्न भनेर। दामी सेप रहेको थियो किपिङकोबाट, गोल हुन सकेन। उहाँहरू फेरि जोर्जन एफसीका खेलाडीले फेरि पनि एक गोल फर्काउनको लागि उहाँहरू एकदमै अगाडि बढिराख्नु भएको छ भने त्यस्तो प्रकारले सिक्किम पुलिसका खेलाडीले पनि आफ्नो बललाई फेरि पनि एक गोल गरेर अझ पनि अघि बढ्नको लागि उहाँले खेलहरू अघि बढाइराख्नु भएको छ। फेरि पनि बललाई जोर्जन एफसीका खेलाडीले अगाडि बढाउँदै थियो भने किपिङले फेरि पनि बललाई पोस्टभित्र छिर्न सकेको छैन। सिक्किम पुलिसका खेलाडीमा के सिक्किम पुलिसका खेलाडी घाइते भएको अवस्था अनि अहिले मेडिकल टिम ग्राउन्डभित्र एकदमै चाँडो चाँडो गरेर उहाँहरू कुद्दै हुनुहुन्छ। स्कोर सोध्दै हुनुहुन्छ। स्कोर अहिलेसम्म रहेको छ सिक्किम पुलिस 3 गोल अनि जोर्जन एफसी 2 गोल। सिक्किम पुलिसले 1 गोलले लिड गरिरहेको छ अहिलेसम्मको खेलमा। र दर्शकवृन्द तपाईँहरू अझ पनि हामीसँग केही समय मात्रै बाँकी रहेको छ यो पहिलो म्याचको। तपाईँहरू जोड्दै जानुहोला, अन्तिमसम्म यो खेललाई हेर्नुहोस्। तपाईँले सपोर्ट गर्नुभएको टिमले आज जित्छ या जित्दैन, किनकि खेलको कुरा हो, कुनै समयमा पनि खेल पल्टन सक्छ।
त्यसै कारण अहिलेसम्म जुन स्कोर रहेको छ 3-2, जोर्जन एफसीका खेलाडीहरू पनि फेरि पनि एक गोललाई फर्काउनका लागि उहाँहरू एकदमै अघि बढिराख्नु भएको छ। पानी परेकोले गर्दा धेरै खेल्नमा पनि साथै दर्शकहरूलाई हेर्नमा पनि असुविधा परिरहेको मौसमले गर्दाखेरि मौसमले धेरै साथ दिइरहेको छैन हामीलाई। मौसमले साथ नदिए तापनि जस्तो यो खेल सुरु भएको छ त्यस्तै नै दर्शकहरूको भिड पनि बढ्दै गएको हामीले देखिरहेका छौँ। सिक्किम पुलिसले अगाडि बल बढाउँदै हुनुहुन्थ्यो, तर केही फल्ट भएको कारणले गर्दा उहाँ पोस्टसम्म पुग्न सक्नु भएन। Sikkim newscaster, Sikkim voice, Sikkim messenger अनि डेन्जोङ न्युज सिक्किम दर्पणबाट गरिरहेको यो लाइभ प्रसारणलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कुन पेजमा यो लाइभ प्रसारण हेर्दै हुनुहुन्छ, तपाईँले त्यो लिङ्क पनि तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि यो पानीको कारणले गर्दाखेरि धेरैजना यसै ठाउँमा आएर यस म्याचलाई अवलोकन गर्न त चाहिराख्नु भएको थियो होला, तर पानीको कारणले गर्दा आउन सक्नु भएन। तपाईँ जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ तपाईँले त्यो लिङ्कलाई पनि तपाईँको साथी समक्ष पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, किनभने धेरैजनाले कुन कुन पेजबाट लाइभ हुँदैछ भनेर सोधिराख्नु भएको थियो। अनि तपाईँहरूको साथीहरू जतिजना फुटबल प्रेमी छन्, यहाँको भइरहेको यो जुन चाहिँ फुटबल लाइभ हामीले गरिरहेका छौँ, यो लिङ्कलाई पनि तपाईँले सेयर गरिदिनुहोस्, तपाईँको साथी समक्ष पुर्याइदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र दोस्रो खेल पनि केही समयमै नै सुरु हुनेछ। अनि दोस्रो खेल सेन्ट ब्रदर मालबजार बनाम आक्रमण स्पोर्टिङ क्लब गान्तोकको बीचमा भिडन्त हुन गइरहेको छ। र तपाईँहरू यदि यही ठाउँमा आएर अवलोकन गर्न चाहनुहुन्छ भने तपाईँहरू एकदमै चाँडो चाँडो गरेर आउनुहोस्। यस ठाउँमा आएर यस कार्यक्रमको अति नै मनोरञ्जन तपाईँहरू पनि लिन सक्नुहुन्छ, जुन चाहिँ 18th LD Kaji memorial football tournament 2024 यसपालि भव्यताको साथमा धेरै वर्षको बादमा उहाँले आयोजना गर्नुभएको छ। अनि त्यस्तै प्रकारले यहाँ खेल मैदानमा अति नै उत्कृष्ट खेलाडीहरू पनि हामीले यहाँ देखिरहेका छौँ। नेसनल इन्टरनेसनल खेल्ने प्लेयर्सहरू पनि हामीले यहाँ देखिरहेका छौँ। अति उत्कृष्ट ढङ्गमा उहाँले आफ्नो खेललाई अघि बढाइराख्नु भएको छ। अनि दर्शकवृन्द आउनुहोस्, तपाईँहरू पनि हामीसँग जोडिनुहोस् अनि यस ठाउँमा भइरहेको कार्यक्रममा तपाईँहरू सामेल हुन सक्नुहुन्छ। आज यो दोस्रो दिनको कार्यक्रममा यो पहिलो खेल अति नै उत्कृष्ट ढङ्गमा खेलिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँहरू हामीसँग धेरैजना जोडिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले कमेन्ट पनि गर्दै हुनुहुन्छ, तपाईँहरू हामीसँग जोडिनु भएको लागि तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सेकेन्ड म्याच पनि सुरु हुनेछ केही समयमा, त्यस म्याचमा पनि तपाईँहरू जोडिदिनुहोस् भनेर हामी अहिलेबाट नै रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँहरू जुन जुन पेजबाट हेर्दै हुनुहुन्छ त्यो पेजलाई तपाईँले फलो, लाइक, कमेन्ट, सेयर पनि गर्दै जानुहोस्, ताकि जतिवटा हामीले लाइभ प्रसारण अथवा जतिवटा पोस्ट गर्छौँ त्यो तपाईँहरूको फोनमा अथवा तपाईँकोमा सबैभन्दा पहिला आउनेछ। त्यसै कारण तपाईँले पेजलाई फलो पनि गरिराख्नुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँले मेरो भोइसलाई कतिको क्लियर सुन्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस्, किनकि यहाँ नेटवर्कले गर्दाखेरि हामीले क्लियर भिजन तपाईँलाई देखाइराख्न सकिरहेका छैनौँ। त्यसै कारण तपाईँहरूसँग अघिबाट नै क्षमा प्रार्थी पनि छौँ। नेटवर्कको प्रब्लमले गर्दा यहाँ धेरै मौसम पनि बिग्रेको कारणले गर्दा सबै कुराले हामीलाई धोका दिइरहेको हामीलाई देखिरहेका छौँ। तर भए पनि हामी प्रयास गरिरहेका छौँ तपाईँलाई यस ठाउँबाट लाइभ प्रसारण गरेर देखाउनको लागि, किनकि धेरैजना जतिजना दर्शक हुनुहुन्छ घरैबाट हेर्ने तपाईँले सोचिराख्नु भएको छ। त्यसै कारण अहिले पेनल्टी सुटआउट भइरहेको छ। सिक्किम पुलिसको एकदमै यो सुन्दर मौका रहेको छ। र दर्शक पनि तपाईँले कमेन्ट गर्नुहोस् यो गोल हुन्छ कि हुँदैन। सिक्किम पुलिसका जर्सी नम्बर 9 ले बललाई किक गर्न लाग्नु भएको छ। यो सुन्दर मौका रहेको छ सिक्किम पुलिसको लागि। सुन्दर गोल गरेर सिक्किम पुलिसले 4 गोल गर्न सक्षम हुनुभएको छ। दर्शक वृन्द, अहिलेसम्मको खेल उत्कृष्ट ढङ्गमा भइरहेको थियो। सिक्किम पुलिसले 4 गोल गर्नुभएको छ। जर्सी नम्बर 9 ले फेरि पनि पेनल्टी सुटआउटमा 1 गोल लगाएर अहिलेसम्मको
Penalty shootout द्वारा चौथो गोल सिक्किम पुलिसको तर्फबाट
स्कोर 4-2 रहेको छ। जोर्जन एफसीका खेलाडीले 2 गोल गरेका छन् भने सिक्किम पुलिसले
मिलन छेत्री, जर्सी नम्बर 19 ले यो गोल गर्न सफल भएको छ।
जर्सी नम्बर 19 सञ्जय 19 कि 9 थियो, 19 को थियो। जर्सी नम्बर 19 सञ्जय राईले, जर्सी नम्बर 19 मिलन छेत्रीले अति नै उत्कृष्ट ढङ्गमा बललाई किक गरेर पेनल्टी सुटआउटमा 1 गोल गरेर अहिलेसम्मको स्कोर 4-2 रहेको छ। सिक्किम पुलिसले 4 गोल गरेका छन् भने जोर्जन एफसीका खेलाडीले अहिलेसम्ममा मात्र 2 गोल गरेका छन्। जोर्जन एफसीका खेलाडीमा फेरबदल रहेको छ।
Substitution, Georgian FC Kalimpong. Jersey number 11, Rulin Lepcha out. Jersey number 12, Basant Rai in.
Basant Rai jersey number 12 Georgian एफसीका खेलाडी प्रवेश गरिसकेका छन् भने Rulen Lepcha jersey number 11 out भएको छ। यो साइडको भिजनलाई तपाईँलाई हामीले क्लियरसँग देखाउन सकिरहेको छैनौँ किनभने यो साउन्ड बक्सको कारणले गर्दाखेरि। र अहिले फेरि पनि जोर्जन एफसीका खेलाडीलाई सुन्दर मौका थियो बललाई अघि बढाउनुको लागि, तर उहाँ अलिकति खुट्टाबाट बललाई अघि बढाउन नसकेको कारणले गर्दाखेरि खुट्टाबाट बल छुटिएको अवस्था छ। फेरि पनि सिक्किम पुलिसले आफ्नो बललाई अगाडि बढाउँदै गर्नुभएको छ। यो सुन्दर मौका फेरि पनि सिक्किम पुलिसलाई रहेको छ। जर्सी नम्बर 9 ले बललाई अगाडि बढाउँदै हुनुहुन्छ। पानीको कारणले गर्दाखेरि धेरै डिस्टर्ब भयो र बललाई पोस्टसम्म पुर्याउन उहाँहरू सक्षम बन्नु भएन। सिक्किम पुलिसलाई फेरि पनि सुन्दर मौका रहेको छ तर keeping
Additional time, 3 minutes.
Additional time 3 मिनट मात्रै रहेको छ।
अतिरिक्त समय 3 मिनट।
जोर्जन एफसीका खेलाडीले बललाई अगाडि हिर्काउँदै गर्दा किपिङले बललाई चुम्बक जस्तै पक्रेको यो दृश्य तपाईँले देख्नु भएको छ। जोर्जन एफसीका खेलाडीले फेरि पनि गोल गर्नका लागि उहाँहरू एकदमै तातिराख्नु भएको अवस्था तपाईँले देखिराख्नु भएको छ। तर ग्राउन्डमा धेरै पानी भएकोले गर्दाखेरि उहाँले सोचे जस्तो खेल देखाउन सकिराख्नु भएको छैन, तर भए पनि उहाँले मेहनतसँग खेलिराख्नु भएको छ। अनि अहिलेसम्मको स्कोर 4-2 रहेको छ। सिक्किम पुलिसले 4 गोल गर्नुभएको छ भने जोर्जन एफसीले मात्र 2 गोल गरिराख्नु भएको छ। कालो जर्सीमा सजिएर जोर्जन एफसीका खेलाडीहरू आफ्नो खेललाई उत्कृष्ट ढङ्गमा अघि बढिराख्नु भएको छ। अहिले पनि सिक्किम पुलिसका खेलाडीको खुट्टामा बल परेको छ, तर जोर्जन एफसीले फेरि पनि आफ्नो बललाई अघि बढाइरहेको छ।
Players change. Sikkim Police, jersey number 19, Mikan Chetri out. Jersey number 12, Pal Norbu Sherpa in.
Sikkim पुलिसका खेलाडीहरूमा फेरबदल भएको छ। जर्सी नम्बर 19 आउट हुनुभएको छ, जर्सी नम्बर 12 इन हुनुभएको छ। आजको खेल केही समयमा नै समाप्त हुन लागिरहेको छ। तपाईँहरू हामीसँग जतिजना जोडेर आजको लाइभ प्रसारण हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म के स्कोर रहेको छ 4-2। सिक्किम पुलिसले 4 गोल गरेर आफ्नो दललाई अगाडि बढाएका छन् भने जर्जियन एफसीका खेलाडीले मात्र 2 गोल गर्न सक्षम हुनुभएको छ। सिक्किम पुलिसले फेरि पनि बललाई अगाडि बढाउँदै गर्दा जर्जियन एफसीका खेलाडीले बललाई डिस्टर्ब गरेर जर्जियन एफसीका खेलाडीलाई फेरि पनि सुन्दर मौका रहेको छ गोल गर्नको लागि। उहाँले बललाई अगाडि बढाउँदै गर्दाखेरि पानीमा खेलाडीलाई अलिकति असुविधा भएको कारणले गर्दा बललाई अगाडि बढाउन सक्नु भएन। केही समय मात्रै बाँकी छ जर्जन एफसी कालिम्पोङका खेलाडीहरूलाई गोल फर्काउनका लागि, तर उहाँहरू एकदमै असमर्थ बनिराख्नु भएको छ। ल त दर्शकवृन्द, आज दोस्रो दिनको कार्यक्रममा जुन यो पहिलो खेल भएको थियो, अहिलेसम्मको यो खेलमा जुन चाहिँ
Sikkim पुलिसको 2 गोल, जर्जन एफसी कालिम्पोङले यस खेलामा
जर्जन एफसी बनाम सिक्किम पुलिस रहेको थियो र अहिले जुन चाहिँ सिक्किम पुलिसले 4 गोल गरेर उहाँले आज यस खेलमा उहाँहरू विजय हुनुभएको छ।
2 गोलको विरुद्ध 4 गोल लगाएर सिक्किम पुलिस आज यस खेलामा विजय भएको छ र सम्पूर्ण अर्गनाइजिङ कमिटीको तर्फबाट विजेता टिमलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
त्यसै कारण सिक्किम पुलिसलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। तपाईहरु हामीसँग जुड्नु भएको लागि तपाईलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को सेकेन्ड म्याच हुन लागिरहेको छ।
So here we have a very important announcement.
तपाईहरु हामीसँग फेरि पनि जोडिदिनु हुन भनेर हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।